हाम्रो अर्को ठाउँ 6 नम्बरमा पनि वडा कमिटी गठन गर्नुपर्ने छ। हामीलाई अलिकति समयको अभाव छ, त्यस हुनाले गर्दाखेरि म सरस्वती यो नाम पढेर सुनाउँछु। यहाँ नाम हुने जतिहरू सबै यहाँ आएर लाइनमा लामबद्ध भएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कुर्सी पुग्दैन त्यहाँ उभ्याउनु नि, यहाँ एउटाले यहाँ भनेर भन्नु नि, एउटाले पढ्ने।
ल, नामावली यस किसिमको रहेको छ। अध्यक्ष धनकुमार राई, उपाध्यक्ष सामेल राई, त्यसै गरी सचिव रमल नेपाली, त्यसै गरी कोषाध्यक्ष इन्द्र देवान,
आफ्नो आफ्नो उसमा, आफ्नो आफ्नो त्यो उपाध्यक्ष यतापट्टि, त्यहाँदेखि सचिव।
त्यसै गरी सहसचिवमा मिलन राई, त्यसै गरी सदस्यमा हुनुहुन्छ गीता राई, त्यसै गरी सदस्यमा हुनुहुन्छ चन्द्र राई,
सिकाउनु सहसचिवको नाम आएन कहाँ खोइ त्यहाँ बस्ने ठाउँ सहसचिव यता, कोषाध्यक्ष त्यतापट्टि।
आयो सहसचिवमा मिलन राई। ल, त्यसै गरी सदस्यमा चन्द्र राई, चन्द्र राई गइसक्यो क्या गर्ने, कर्णबहादुर चौहान, खगेन्द्र लिम्बू पूर्ण, त्यसै गरी हेमकुमार राई, त्यसै गरी शशि राई, बिजन लिम्बू, चासाङ राई, सरोज राई, सुमन राई, निकेश राई, मौसम मगर, अर्जुन राई, साजन राई, दिवस नेपाली, प्रदीप तामाङ, उमेश चौधरी, इसक मगर, आदम मगर, सन्दीप राई, निश्चल राई, विशाल राई, पुष्पा राई, सानुमाया राई, सबी राई, मोती राई, मित्र राई, सीता राई, मिलन राई, मनकुमार वानेम, सुरेन्द्र राई, सञ्जीव दर्जी,
यो अहिले सबै उभिसकेपछि क्लोज गरेर खिचिदिनु।
त्यसै गरी अजय राई। अब हुन त अलिक लामै समय पनि भइसक्यो हामी यहाँ भेला भएको है, कतिजना यहाँ अहिले।
जय माटो, जय देश, जय श्रमदान। यहाँहरूलाई पुनः बधाई तथा शुभकामना दिन चाहन्छु। वास्तवमै हाम्रो श्रम संस्कृति पार्टी चाहिँ एउटा पार्टीको नाममा मात्रै फरक नभएर चाहिँ वास्तवमा कामको हिसाबले उद्देश्यको लागि देश र माटोको लागि जनताको लागि हो भन्ने एउटा प्रमाणको रूपमा चाहिँ शपथ ग्रहणमा पनि हामी टेकेको माटो, हामी जन्मेको माटो चाहिँ हातमा राख्ने चाहिँ फरक किसिमको चाहिँ हाम्रो राष्ट्रभक्ति सोच छ। यहाँहरू सम्पूर्णलाई अब हाम्रो विधानमा व्यवस्था भएअनुसार शपथ ग्रहण गराउन गइरहेको छु र यो शपथ ग्रहणमा लेखिएका कुराहरू म वाचन गर्ने अनुमति चाहन्छु। तपाईँहरूले मैले वाचन गरेपछि सँगै सोही कुरा चाहिँ वाचन गर्नुहोला र म भनेपछि आफ्नो नाम भन्नुहोला। जस्तै उदाहरणको लागि म भनेपछि आदरणीय बडाले धनकुमार राई वडा अध्यक्ष भन्नुहुन्छ। तपाईँहरूले आफ्नो नाम र आफ्नो पद भनिदिन न म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु गरौँ है। यो देशको माटो छोएर कसम खान्छु कि म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता।
सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थिति समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन अर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। यहाँहरूलाई सम्पूर्णलाई पुनः बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
ल साथै अब अबिरले पनि उहाँलाई शुभकामना दिनको लागि हाम्रा प्रमुख अतिथि र अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
लु है, आजदेखि चाहिँ यो 5 नम्बर वडाको वडा अध्यक्ष।
कानेपोखरी 5 वडा श्रम संस्कृति पार्टीको गठन आज गरियो भव्य सभ्यका साथ। अनि हाम्रो प्रत्यक्ष उम्मेदवार अमिरज्यू हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुभएको छ आज है। यहाँ सबै भव्य सभ्य तरिकाले आज सफल गरियो।
ल अब तपाईँहरू बसिदिनुहोस् एकछिन है, अब समापन कार्यक्रम भइरहेको छ। आज चयन जति पनि चयन हुनुहुने समितिलाई हाम्रो तर्फबाट यहाँहरूलाई सफल कार्यकालको शुभकामना भन्न चाहन्छौँ।
होइन, मैले नपुगेर हिजो झारेको नि यहाँ गएर
त्यसै गरी आजको समितिका अध्यक्ष सर्वसम्मतबाट जुन चयन हुनुभएको छ धनकुमार राईज्यू, उहाँलाई पनि आफ्नो केही प्रतिबद्धता राखिदिनु हुनको लागि पनि मैले थोरै अनुरोध गरेँ।
फेरि रातभरि धामीमा लगाएर फेरि बसेर बिहान आएको। अनि फेरि 22.5 रहेछ।
धन्यवाद हाम्रो नवीन महोदयले मलाई बोल्नु दिनुभएकोमा।
मैले आफन्त चाहिँ मलाई गाडी जाने भन्छ।
अब श्रम संस्कृति पार्टीबाट आज हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 5बाट चाहिँ म यो वडाको अध्यक्षको शपथ ग्रहण खाएकोमा म अहिलेसम्म यस्तो राजनीतिको त्यस्तो ज्ञान नभए पनि यो श्रम संस्कृति पार्टीबाट जे जति पनि आदेश आउँछ, गर्नुपर्ने काम हुन्छ, यो काम चाहिँ गर्नको लागि म बिल्कुलै पछि हट्नेवाला छैन र गर्नेवाला छु।
अनि अस्ति चाहिँ मेरो अब यो ल्याइसकेँ। अनि अब आउँदाखेरि जसरी यिनीहरूले छ नि त्यो हार्डवेयरवाला के कसो दाइ भन्नु, दुइटाको आवश्यक पऱ्यो भनेर म ल्याउँछु होइन। त्यसमा के छ त, त्यहाँको मान्छेले हो, तपाईँले ल्याउँदा पनि अरूको डिलरले गर्दा पनि मान्छे नै त्यो रहेछ नि त।
र अहिले जुन फागुन 21मा हुँदै गरेको चुनाव आइसकेको छ, यसको लागि हामी लागि पर्नुपर्नेछ। लागि त के हामी पहिल्यैदेखि लागिरहेछौँ, तर पनि अझै लाग्नुपर्नेछ र सबैले साथ दिनु पर्यो र हामी साथ साथ भएर चाहिँ अगाडि बढेर चाहिँ मान्छेलाई चाहिँ अलिक कन्भिन्स गर्नुपर्नेछ। कुनै ठाउँतिर चाहिँ अब के छ भने अहिले चिया दोकानमा घन्टी र उसको मात्रै झगडा हुँदैछ भनेर यो आज 2-3 दिनदेखि सुन्दैछु, त्यो ठाउँतिर पनि पुग्नुपर्नेछ।
म 5मा हो काका, तर हामी मूल समितिमा छौँ कि कानेपोखरी भोलि चाहिँ।
र भोलिदेखि हाम्रो मोरङ जिल्लाको चाहिँ क्षेत्र नम्बर 3 को चाहिँ यो चुनाव माग्ने अभियान पनि सुरु भएको छ र अब भोलि हामी यो कानेपोखरीबाट पनि जानुपर्नेछ।
अनि एउटै व्यक्ति किन दुई दुईवटा पद बस्ने भनेर नि।
त्यसको लागि भोलि त्यो भाउनेमा हामी 8 बजी पुगिसक्नुपर्ने भएकोले तपाईँहरूलाई मैले अघि पनि भनेको छु, जो जो 8 बजी आइपुग्नुहुन्छ त्यसको बादमा जो जो आउनुहुन्छ तपाईँहरू कन्ट्याक्ट राखेर त्यो ठाउँमा आउनु सक्नुहुन्छ। र यति भन्दै मेरो भनाइलाई यही अन्त गर्छु। ल, धन्यवाद।